जतिजना मेरो भ्युअर्स, फलोवर्स अनि जतिजनाले माया दिइरहनु भएको छ उहाँलाई मेरो च्यानलमा एकदम स्वागत छ। र तपाईहरुलाई म है वाचिपा कसरी बनाउने है, र I know है धेरैजनालाई थाहा छ वाचिपा कसरी बनाउने, तर बट र मेरो तरिका कसरी छ बनाउने हाम्रो, just I want to show you है। तपाईहरुलाई आज म यो ट्रेडिसनल वाचिपा कसरी बनाउने हजुरहरूलाई म यहाँ देखाउन लागिरहेको छु। र फर्स्ट अफ अल यहाँ यसरी डढाउनु पर्ने हुन्छ मजाले, र यो यसरी डढाएपछि चाहिँ जुन चाहिँ यसको यो फेदर हुन्छ र यही तिते हो मेन चाहिँ, तपाईहरुले देख्न सक्नुहुन्छ मजाले डढाउनु पर्ने हुन्छ है। र हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ त्यो जति पनि डढाएको फेदरहरू छ है, यसरी चाहिँ यसलाई नाङ्लोमा राखेर केलाउनु पर्ने हुन्छ। र बाबाले चाहिँ यहाँनिर केलाउनु हुँदैछ एक एक कुरा गर्दै हो। गाइस यो चाहिँ हाम्रो रेडी भयो तिते है, ए बाबाले छान्नु भइसक्यो हो। गाइस भरे वाचिपा खानु लागि चाहिँ आज नै रेडी गरिरहेको छ, निकाल्नु पर्ने हुन्छ नि त यो। ए आज चाहिँ हामी वाचिपा खाने, यहाँ मम्मीले कटिङ गर्नुहुँदैछ हो। यहाँ हेर्नुहोस्, ए पिस पारिसक्यो मम्मीले है। आज चाहिँ हामी यहाँ खाने हो, दिदी बहिनी दह्रो हो। अनि यहाँनिर चाहिँ पकेटा है, खुट्टाहरू छ यहाँ चाहिँ हो। ए एकदम राम्रो हो हेल्थको लागि है मम्मी, एकदम जिउहरू दुखेको हो मामा। अरू के के हुन्छ? आज हामीले चाहिँ घरमा आज यो चाहिँ हाम्रो गाइस यो लोकल कुखुरा है, हाम्रो घरमै पालेको कुखुरा है। आज हामी चाहिँ वाचिपा खाने भनेर चाहिँ यहाँ वाचिपाको लागि रेडी गर्दैछ हो। तिते हो यो, अनि यो डढाउनु पर्ने हुन्छ यसको फेदर है। अनि यहाँ चाहिँ काट्दैछ मम्मीले, यी हेर्नु सक्नुहुन्छ है। एकदम राम्रो हो हेल्थको लागि चाहिँ, एकदमै राम्रो, जिउहरू दुखेको है यसले चाहिँ एकदम रिकभर गर्छ। यो चाहिँ कलेजो गाइस है, यहाँनिर छ टक्कै है। अब भरे चाहिँ है अब दह्रो पारेर खाने हो है सबैजना फ्यामिली बसेर। र गाइस अहिले भरे भेटौँ है। यहाँ हाम्रो रेडी हुँदैछ है, मम्मीले यहाँ रेडी गर्नुहुँदैछ हो। यहाँ चाहिँ टक्कसँग छ तिते, यो चाहिँ स्पेसल लोकल तिते सुप है। यो चाहिँ जिउ दुखेको एकदमै राम्रो हुन्छ। यो हाम्रो तिते हो, यहाँ चाहिँ वाचिपा रेडी भयो गाइस हाम्रो चाहिँ हो। गाइस मेरो चाहिँ डिनर रेडी भयो बेलुकाको है। आज चाहिँ हामी चाहिँ वाचिपा खाँदैछ डिनरमा। अब म टेस्ट गर्छु है कस्तो हुन्छ। हेर्दा चाहिँ एकदम डिलिसियस छ यो चाहिँ, एकदम लोकल सुप है। ए तातो तातो छ हो, ए एकदम दिदीले बनाउनु भएको। र हामी भर्खर दोकानबाट आएको र अब चाहिँ हामी डिनर गर्नु लागेको हो। सो गाइस हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ रेडी भइसक्यो वाचिपा है। र यहाँ दिदीहरूले बनाएर रेडी गर्नुभएको थियो है। अनि हामी त दोकानबाट आउँदा जस्तै 9हरू बज्छ, 9-10 बजिहाल्छ, अब खाँदा त त्यही हो है। अनि र गाइस हामी चाहिँ अब डिनर गर्नु लाग्यो है। र म चाहिँ यो सुप ट्राई गर्छु है कस्तो छ, एकदमै दामी। यो चाहिँ हो तपाईँको वाचिपा है। दिदीले चाहिँ दामी बनाउनुहुन्छ हो। यो चाहिँ जिउहरू दुख्दाखेरि एकदम राम्रो हो शरीरको लागि चाहिँ तिते है को बेला है। र यो चाहिँ हाम्रो घरमै है पालेको कुखुरा है, बस्तीको कुखुरा है, यसरी बनाउनु भएको हो। अनि त्यही हो, अब हामी चाहिँ दोकानबाट आउँदा यस्तै 9-10 त बजिहाल्छ हो, सुत्दा त त्यही हो अब हो। एकदम दामी भएछ।
कसलाई मनपर्छ गाइस वाचिप्पा? मलाई त दामी लाग्छ। बस्तीको त सुपै राम्रो हो है, किनभने चाहिँ अब सुप चाहिँ गुड फर हेल्थ होइन। अनि सुप चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। मम्मीहरू चाहिँ अब दबाई खानुपर्छ, मम्मीको चाहिँ 9 बजीतिर। अनि मम्मीहरू चाहिँ लिइसक्नुभयो र हामी त अब दोकानबाट आउँदा ढिलो हुन्छ र मम्मीको चाहिँ टाइममा दबाई खानुपर्ने हुन्छ 9 बजीतिर। र मम्मीलाई चाहिँ है हामी छिटो नै खानु भन्छु, नपर्खिनु भन्छु हो। बिचरा अब मम्मीले चाहिँ अब नानीहरूसँग बसेर खाउँ भन्छ नि त, तर हामी त अब आउँदै ढिलो हुन्छ होइन। अनि मम्मीहरूलाई चाहिँ खाँदै गर्नुहोस्, हामी आउँदै गर्छ भन्छ हो। अन्त मम्मी चाहिँ दबाई खाएर अहिले ढल्किरहनु भएको छ। मम्मी चाहिँ डायबिटिस पेसेन्ट हो, अनि त्यही भएर मम्मीलाई चाहिँ टाइममा खानुपर्ने हुन्छ दबाईहरू। उहाँको चाहिँ टाइम चाहिँ 9 बजी टक्कै हो, दबाईहरू खानुपर्ने हुन्छ। र है डायबिटिसको त एकदम हेल्थलाई एकदम केयर गर्नुपर्ने हुन्छ है, खानेकुरामा धेरै कुरा बार्नुपर्ने हुन्छ है। र मम्मीको चाहिँ एक्सर्साइज पुरा हुन्छ अब, किनभने यताउता काम गरिबस्नुहुन्छ हो। अनि त्यही भएर चाहिँ मम्मी एकदम फिट एन्ड फाइन छ उहाँको है। उहाँको डायबिटिस पनि एकदम राम्रै छ अहिले, कन्ट्रोलमै छ। अनि उहाँको चाहिँ अहिले त्यस्तो चेकअपमा त जाइबस्नुहुन्छ उहाँ चाहिँ, मेरो मम्मी जाइबस्नुहुन्छ चेकअपमा चाहिँ, तर रिपोर्टहरू एकदम राम्रो छ, सुगर एकदम लेभलमै छ हो। अनि मिठो सुप हेरिहेर्नुहोस् है, मलाई त्यस्तै मनपर्छ, पातला पातला के मिठो लाग्छ। दामी। एकदमै दामी बनाउनु भएको छ दिदीले चाहिँ हो, कस्तो मिठो बनाउँछ दिदीले। मम्मीको झन् कुरै नगर्नु, मम्मीको हातको त झन् यस्तो मिठो हुन्छ कि। म चाहिँ जब म दिल्लीमा थिएँ नि पहिला, दिदीसँग म गएको थिएँ हिजो अस्ति भर्खर, पहिला होइन हिजो अस्ति भर्खर एम्स हस्पिटलमा दिदीको चेकअप हुँदै थियो है दिल्लीमा। अनि त्यो टाइममा चाहिँ के भयो भने चाहिँ आफूले बनाएर खानुपर्ने है त्यहाँ डिके भवनमा होइन। अनि एकदमै त्यो त्यहाँ चाहिँ यति मजाको थियो कि अब भनौँ न म्यानेजमेन्ट एकदमै राम्रो गरिदिनु भएको थियो है। हाम्रो त्यहाँनिर डिके भवन भनिन्छ है, त्यहाँ हाम्रो जति पनि बिमारीहरू हुन्छ होइन, त्यहाँ गएर बस्नुपर्ने है। अनि सबैजना आउनुभएको थियो, अनि हाम्रो त्यहाँ म्यानेजमेन्ट भएको थियो है। अनि सरलाई धेरै धेरै धन्यवाद, हाम्रो सिमसाप सरलाई है। अनि उहाँले सबै बिमारीको लागि खर्चा पानीदेखि लिएर धेरै कुराको उहाँले त्यहाँनिर हेल्प गरिरहनु भएको रहेछ होइन। अनि मलाई खुसी लाग्यो कि बिमारीहरू पनि एकदमै निको भएको थियो त्यहाँनिर डिके भवनमा, जति पनि पेसेन्टहरू आएको थियो एकदमै राम्रो भएर गएको थियो यहाँबाट सिक्किमबाट है। अनि मेरो दिदी पनि जानुभएको थियो है, मेरो दिदीलाई पनि हेल्प गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है। अनि राम्रो भएर आयो हामी ट्रिटमेन्टबाट पनि होइन, एकदमै उहाँलाई हृदयबाट thank you होइन। अनि त्यही हो, जब म त्यहाँबाट दिल्लीबाट म घर रिटर्न भएँ होइन, यति साह्रो मम्मीको याद आयो अब होइन। अब त्यो मलाई चाहिँ अब त्यो मम्मीको हातको खाने बानी होइन। अनि मैले भनेँ होइन मम्मीलाई, मम्मी म चाहिँ पुरा खाना खानु मन परेको छ तपाईँको हातको भनेँ होइन। अनि जब हामी सिलगढी पुगेँ अनि मम्मीले के भन्यो, म तिमीहरूको लागि फिस बनाएको छु है माछा, एकदमै मिठो थियो कि, यस्तो मजाले खाएँ मैले। घरमा आएर खाना चाहिँ अब घरको र बाहिरको भने एकदमै डिफ्रेन्ट के गाइस, एकदमै डिफ्रेन्ट। अन्त घर पनि सेफली आइपुगेँ हो। अनि आमाको हातको पनि खाना खानु पाएँ। त्यसमा त के भन्नु है, अब आफ्नो घरदेखि टाढो जानु एकदमै कस्तो भनौँ न अब है, त्यो त आफूलाई मात्रै थाहा हुन्छ कस्तो हुन्छ होइन।